आधी घन्टा पछि।
यो एउटा ऐतिहासिक क्षण हो कान्ति सांस्कृतिक केन्द्रका लागि। विगत 50 वर्षदेखि राष्ट्र र समाजको सेवामा समर्पित श्रेष्ठ, त्यसै गरी चलचित्र कलाकार सङ्घका कार्यवाहक अध्यक्ष सानुकुमार ताम्राकारजी, कान्ति सांस्कृतिक केन्द्रका पदाधिकारीहरू सबैको रहबरमा यो कार्यक्रमको विधिवत उद्घाटन हुँदैछ। तयारी भएको छ भने त्यो हामी अहिले जानकारी गराउँछौँ। यहाँहरूले केही बेर अझै धैर्य गर्नुपर्नेछ। विभिन्न प्राविधिक पक्षको जाँच गरिनेछ। अघि नै हामीले भन्यौँ, एम्बेसडर होटल अगाडि परिक्रमा गर्नुपर्ने एउटा पोइन्ट र यहाँको फिनिसिङ लाइनमा आइपुग्नुपर्ने एउटा पोइन्ट, यो सबै नोट डाउन गर्नुभएको छ उहाँहरूले र केही बेरपछि यसको रिजल्ट आउनेछ। यतिखेर हामी नेपालको राष्ट्रिय गान प्रस्तुत गरेर यो दोस्रो चरणको कार्यक्रम आरम्भ गर्दैछौँ। म सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानका लागि उभिदिनु हुन विनम्र अनुरोध गर्दछु। रनर्सहरू कृपया यहाँ आइदिनु होला यो पोइन्टमा। ल आउनुहोस् त, यहाँ बस्नुहोस् तपाईँहरू। ओके, लेडिज एन्ड जेन्ट्स, हजुर पहिला यहाँ गरौँ, अनि तपाईँ पहिला यहाँ भेला हुनुहोस्। लेडिज लेफ्ट ह्यान्ड साइड परिक्रमा गर्छौँ। त्यसै गरी उहाँलाई परिक्रमा गरेर अनि फर्केर फेरि यहाँको एन्ड पोइन्टमा आइसकेपछि मात्रै पुरस्कारको दाबी गर्न सकिन्छ। होइन, त्यहाँ त्यो स्काउटिङ र अरू पनि छ, अरू होइन, अरू मेथड्सहरू पनि छ जसलाई चाहिँ आयोजकहरूले चेस्ट नम्बर त्यहाँ लेखिन्छ है। त्यहाँ सादा पोसाकका चाहिँ जवानहरू पनि हुनेछन्, यहाँहरूलाई जानकारी गरौँ होइन। त्यसरी धाँधली गरेर पुरस्कार पाइने छैन। पुरस्कारको लागि जित्नु पर्यो। खेलकुद भनेको एउटा प्राविधिक विषय हो। इन टाइम जो पहिला आयो उसले पुरस्कार पाउँछ, तर कुनै किसिमको धाँधली भयो भने पुरस्कार चाहिँ बहिष्कार हुन सक्छ। त्यसकारण त्यसतर्फ सचेत रहन अनुरोध गर्छु। तपाईँहरूको जिज्ञासालाई धेरै धन्यवाद छ। अब समय लगभग हुन लागेको छ। म आयोजक साथीहरूलाई यो प्राविधिक तयारीको लागि अनुरोध गर्छु। अब हामी धेरै बेर कुर्ने छैनौँ। अतिथिज्यूहरू सबैजना हामी भेला भइसकेका छौँ। एउटा निकै रोमाञ्चक वातावरण यहाँ बनेको छ। नयाँ पुराना पुस्ताका कलाकारहरूलाई एकै मञ्चमा हामी देख्न पाइरहेका छौँ। अब केही बेरमा यो कार्यक्रम हामी सुरु गर्छौँ। ल फेरि पनि धावक साथीहरू कृपया अब लाइनअप भएर बसिदिनु होला। हामी रिबन काट्ने कार्यक्रम हाम्रा आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूको हातबाट यो दौडलाई शुभारम्भ गर्छौँ। यो रन 3 किलोमिटरको रन सकिएपछि फेरि यही मञ्चमा औपचारिक कार्यक्रममा फेरि हामी जोडिनेछौँ। त्यतिखेर हाम्रो मन्तव्यका क्रमहरू, पुरस्कार वितरणका कार्यक्रमहरू समावेश गरिनेछन्। अहिले पनि छिटोभन्दा छिटो तपाईँहरू अब दौडको लागि तयारी गर्नुहोला साथीहरू। अनि यसले गर्दाखेरि आयोजक साथीहरू र प्रतियोगी साथीहरू कृपया कुन पोइन्टमा हो एकचोटि देखाइदिनुहोस्। उहाँहरू कहाँ कहाँ उभिनु पर्ने त्यो पोइन्ट एकचोटि देखाइदिनु पर्यो। समीर हमाल, यो धावकहरूलाई लाइनअप गर्नु पर्यो, रनर्सहरूलाई लाइनअप गराउनु पर्यो। अब अलिकति अगाडि बढौँ, म आफै अगाडि बढ्ने कुरा आयो। धावकहरू कृपया लाइनअप हुन यतातिर आइदिनु होला। यो साइडमा सांस्कृतिक बाजा।
त्यसै गरी बाहिर विद्यालयका भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहनुभएको छ आजको र्यालीलाई समर्थन गर्न, त्यसै गरी भव्य र सभ्य बनाउनका लागि। त्यसै गरी अब हामी जहाँ त्यहाँ नाम लेखिएको छ त्यही अनुसार हामी नम्बर अनुसार हामी अब टी सर्ट वितरण पनि गर्दैछौँ र को को दौडिनुहुन्छ उहाँहरूको नामसहित अब हामी अगाडि कार्यक्रमलाई सुचारू गर्दैछौँ। कृपया तपाईँहरू नाम लेखाउन छुटाउनु भएको छ भने नछुटाउनु।